वृष राशि हुने महानुभावहरूका लागि भाग्यस्थानमा बनेको चतुर्ग्रही राजयोग यानि कि चारवटा ग्रहको राजयोगले यो माघ महिना अत्यन्तै राम्रो रहेको छ। वृष राशिको यो माघ महिनामा सूर्यको जस्तै चम्किनेछ भाग्य। माघ महिनाको सर्वशक्तिमान, सर्वशक्तिशाली, अत्यन्तै लकले फेभर गरेको राशि वृष राशि रहनेछ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सबैले ओम नमः शिवाय कमेन्ट गरिदिनु होला। मित्रहरू, हामीहरू आज वृष राशि हुने महानुभावहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल चर्चा परिचर्चा गर्दैछौँ। त्यसमा विशेष हामीहरू किसिमको चाहिँ चर्चा गर्दैछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। पक्कै पनि राशिफल हेर्नुभन्दा पहिला यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई आजै सब्सक्राइब गर्नुहोला अहिले नै, ताकि यस्तै अरू भिडियो पनि तपाईँले हेर्न सक्नुहोस्। र हजुरहरू मसँग मलाई भेट्न चाहनुहुन्छ अथवा मसँग चिनाठपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ, यज्ञ अनुष्ठान, रत्न यन्त्र बुटी इत्यादिको विषयमा जान्न चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट 9821502108 9815021008 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी सम्पूर्ण कुराको लाभ लिन सक्नुहुनेछ। यदि तपाईँ कुनै विशेष समस्यामा पर्नुभएको छ र त्यो समस्याको समाधान खोजिरहनु भएको छ भने एकपटक अवश्यमेव सम्पर्क गर्न सक्नुहुनेछ। धेरै कुरा नगरिकन हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। वृष राशि हुने महानुभावहरूका लागि यो माघ महिना एउटा यस्तो राजयोग बनेको छ जुन हुन त यो मकर राशिमा चारवटा ग्रह यसरी बन्नुले पुरै देश दुनियाँमै ठुलो परिवर्तनको सङ्केत गरेको छ। एउटा केही विशेष हुनेवाला छ भनेर सङ्केत गरेको छ वृष राशिका लागि मात्र नभएर पुरै देश दुनियाँका लागि। त्यसमध्ये वृष राशि राशिका हिसाबले हेर्ने हो भने आफ्नो राशि लग्नबाट 9th house लकको स्थान, भाग्यको स्थानमा गएर बनेको यसले त तपाईँको भाग्य यसै पनि भाग्य राम्रै चलिरहेको अवस्थामा यसले चाहिँ तपाईँको भाग्यले चम्काउनेछ। यद्यपि पुस महिना भने वृष राशिका लागि त्यति राम्रो थिएन, किनकि राशि लग्नबाट आठौँ घरको सूर्य त्यति राम्रो मानिँदैन, विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हैन चाहिँ यसले चाहिँ दिने थियो भने अब यो माघ महिनामा भने चारवटा ग्रहको युति भाग्यस्थानमा जानु भनेको सामान्य कुरा छैन। घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुनेछ। तपाईँले आँट्नु पर्यो, आँटे सबै कुराको सिद्धि हुन्छ, मनोकामनाहरू पूर्ति हुन्छ, इच्छाहरू तपाईँका पुरा हुन्छन्। समाजमा राजनीतिक क्षेत्रमा एक्टिभ व्यक्तिहरूले सामाजिक काम गरेर अथवा राजनीतिक कार्य गरेर जनताको मन जित्न सक्ने खालको समय छ। समाजमा तपाईँको नाम, तपाईँको अत्यन्तै यश कीर्ति बढ्ने खालको समय छ। तपाईँको मान सम्मान दिन दुई गुणा रात चौगुणा तपाईँको बढ्नेछ। सामाजिक क्षेत्रमा काम गर्न खोजिरहेका व्यक्तिहरूका लागि यो अत्यन्तै राम्रो समय छ। कुनै प्रतिष्ठित पदमा रहेर विशेष किसिमको जिम्मेवारी वहन गरेर तपाईँले अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। धर्म, तीर्थ, व्रत प्रति पनि तपाईँको लगाव बढ्ने देखिन्छ। भाग्यस्थानमा गएको यो पाँचवटा ग्रहको युतिले लामो समयदेखि सरकारी काममा समस्या थियो। तपाईँ ठेक्कापट्टाको काम गर्नुहुन्छ अथवा तपाईँ अन्य काम गर्नुहुन्छ, त्यसमा चाहिँ सरकारी काममा समस्या थियो भने माघ महिनामा तपाईँको सरकारी काममा आएका समस्याहरू हटेर सरकारी काममा सफलता मिल्ने देखिन्छ। यानि कि लामो समयदेखि तपाईँ कुनै उल्झनमा, कुनै समस्यामा यसरी अल्झिनु भएको थियो कि त्यहाँबाट बाहिर आउन सक्नुभएको थिएन। सरकारी विभिन्न समस्याले तपाईँलाई अल्झाइराखेको थियो भने अब त्यो सरकारी समस्याबाट तपाईँ बाहिर आउन सक्नुहुन्छ। मुद्दा मामला पनि त्यो विषयमा पर्न सक्छ, मुद्दा मामलाबाट पनि तपाईँ बाहिर आउन सक्नुहुनेछ। माघ महिना यस अर्थमा तपाईँका लागि अत्यन्तै राम्रो छ, अत्यन्तै तपाईँको चाहिँ भाग्यमान रहनुभएको छ। अब धनस्थानको मालिक भाग्यस्थानमा गएर बसेको छ, धनस्थानमा बृहस्पति बसेको छ है, लग्नको मालिक भाग्यस्थानमा गएर बसेको छ। शरीरमा अत्यन्तै ऊर्जा आउनेछ, नयाँ जोस जागर, केही गरौँ गर्नुपर्छ, जोस जागर एकदम व्यक्तिमा चाहिँ त्यो एउटा चाहिँ जोस चाहिँ भरिएर आएको हुन्छ र आम्दानीका स्रोतहरू बढ्नेछन्, बोलीको प्रभाव रहनेछ, कुटुम्बले पनि साथ दिन्छन्, टाढा टाढा गएका कुटुम्बहरूले पनि तपाईँलाई साथ दिनेछन्। यहाँनिर अलिकति ख्याल गर्नुपर्ने कुरा आमाको स्वास्थ्य तथा बुवाको कार्यहरूमा केही विघ्न बाधाहरू आउन सक्छन्। आमाको स्वास्थ्य र बुवाको कार्यप्रति अलिकति तपाईँ सचेत रहिदिनु भयो भने आमा बुवा भएका व्यक्तिहरू एकदम राम्रो हुनेछ है। र जस्तै आमा बुवा हुनुहुन्न भन्ने व्यक्तिहरूका लागि चाहिँ जस्तो घरका आफूभन्दा एजेड व्यक्तिहरूलाई चाहिँ समस्या हुन सक्छ भन्ने खालको कुरा कता न कता देखिन्छ, त्यसप्रति सचेत रहनुपर्ने देखिन्छ। विद्यार्थीहरूका लागि अत्यन्तै राम्रो छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि वैवाहिक सम्बन्धमा परिणत हुन सक्ने खालको योग बनेको छ र विवाह नभएका व्यक्तिहरूका लागि विवाहको योग बनेको छ। नयाँ प्रस्तावहरू तपाईँहरूका लागि आउन सक्नेछन्। वैदेशिक यात्रा तपाईँको सफल रहन सक्नेछ। भाग्यस्थानमा बसेको सूर्य, उच्च मङ्गल, शुक्र तथा बुध ग्रहले तपाईँलाई अत्यन्तै विशेष बल प्रदान गर्नेवाला छ। तपाईँले यस महिनामा केही गरौँ, केही लगानी गरौँ, काम सुरु गरौँ भन्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँले अवश्यमेव गर्न सक्नुहुन्छ। पार्टनरमा केही गर्न खोज्नु भएको छ अथवा नयाँ घर, जग्गा, जमिन, सवारी साधन किन्न खोज्नु भएको छ भने तपाईँले अवश्यमेव किन्न सक्नुहुनेछ। तपाईँका लागि राम्रो रहेको छ। जस्तै तपाईँहरू परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूको तयारीमा हुनुहुन्छ, कुनै लोकसेवा पढ्नु भएको छ अथवा अन्य चाहिँ जागिरका लागि पढिरहनु भएको छ भने वृष राशिका व्यक्तिका लागि माघ महिना राशिका हिसाबले, यो त हामीले राशि अनुसार चर्चा गरेका छौँ, राशिका हिसाबले अत्यन्तै राम्रो छ। यति बुझ्नुहोस्, तपाईँलाई भाग्यले अत्यन्तै साथ दिएको छ। अहिले पनि गर्न नसकेको काम, यो माघ महिनामा पनि गर्न नसकेको काम फेरि गर्न गाह्रै हुन्छ। त्यसो भएको कारणले अत्यन्तै मेहनतका साथ अगाडि बढ्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुन्छ। यो त राशिफलका कुराहरू भए। तपाईँ आफ्नो पर्सनली चिनाटिपन कुण्डली हेराएर पनि तपाईँले आफ्नो विषयमा यथेष्ट जानकारी लिएर के कस्तो छ भनेर अगाडि बढ्न पनि सक्नुहुन्छ। यदि तपाईँ पनि मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा चिनाटिपन कुण्डली बनाउन चाहनुहुन्छ भने तपाईँले देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी चिनाटिपन कुण्डलीहरू हेराउन सक्नुहुनेछ। तपाईँले घर बनाउँदै हुनुहुन्छ, घरको वास्तु कसरी जान्ने होला भनेर वास्तु परामर्श लिन चाहनुहुन्छ। बनिसकेको घरको वास्तु बिग्रिएको छ, अब त्यसलाई कसरी ठिक गराउने होला, तोडफोड नगरिकन ठिक गराउने उपाय के हुन्छ भनेर सोचिरहनु भएको छ भने वास्तु परामर्शको लागि समेत तपाईँले सम्झन सक्नुहुनेछ फिल्डमै बोलाएर। यदि अथवा भनौँ तपाईँ कुनै पनि समस्या, कुनै समस्यामा पर्नु भएको छ, चाहे लभको रिलेसनको कुराहरू होला, चाहे जागिरको कुराहरू होला, चाहे व्यापारको कुराहरू होला, कुनै पनि समस्याको समाधान चाहनुहुन्छ भने एकपटक तपाईँले सम्झन सक्नुहुनेछ। हामीले विभिन्न किसिमका परामर्शहरूद्वारा समस्याको समाधान पनि तपाईँलाई दिनेछौँ। भन्दै यतिन्जेलसम्म भिडियो हेर्नुभयो तपाईँलाई धेरै धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट पनि म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।